किन खोजेको हो भनेर म भन्न गइराखेको छु। विशेष त गरी यो अमेरिकन साम्राज्यवादहरूले विभिन्न प्रकारको हाम्रो भूभागलाई आतंकतिर लाने कार्य भइराखेको छ। विशेष त गरी हामी सम्पूर्ण श्रद्धालु मनका भएका भक्त हौँ। यो लोकमा हामी भगवानका भक्ति गर्ने भक्तहरू हौँ। अन्य मुलुकको भक्तहरूलाई ल्याएर यहाँ दुर्घटना निम्त्याउने कार्य भइराखेको छ। विभिन्न प्रकारको सङ्गठनहरू खोलेर विभिन्न प्रकारको छेदप्यास्तहरू हाम्रो भूभागमा ल्याउन खोजिराखिएको छ। जुन अमेरिकनवादले सेना ल्याउन खोजेको छ, अब केही 4 वर्षभित्रमा तपाईहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। मैले कैयौँ पत्रकारहरूलाई खबर गरेँ तर उहाँहरू आउनु भएन। ठुल्ठुला मिडिया खोलेर बस्ने यहाँको मानव होइन कि भन्न चाहन्छु। म त सत्य युगको कुरा गरेको छु। मैले सत्यको युगलाई परिवर्तन देवताले ल्याउँछ, अरू कसैले ल्याउन सक्दैन। देवताको भक्ति भएका भक्तहरूले ल्याउने हुन्। यहाँ किनभनेदेखि परिवर्तन कसरी ल्याउने भनेदेखि यो देवलोकको शुभ र शान्ति होस् भन्न चाहन्छन् देवताका भक्ति भएकाहरूले। विभिन्न प्रकारको अङ्ग्रेजीहरू हिसाबहरू पढ्ने, विभिन्न प्रकारको वैज्ञानिक वर्ग भनेको छेदव्यस्त बनाउने र हरेक भक्तहरूलाई आक्रमण गरेर शैलीले मार्ने षड्यन्त्र गर्छन्। तर भगवानको भक्तिले के गर्छ? भगवानको भक्तिले विश्व जगतमै शान्ति होस्, फुलको जस्तो थुङ्गा होस् भनेर भन्ने कामना गर्छ। भनेदेखि हामीले विगतमा पनि यो भक्तले भन्दै आएको थियो, तर मानव चोलाहरूले यसलाई बुझ्न सक्नु भएन। यसलाई नबुझ्नुको सजाय के हुन्छ भन्ने कुरा अबको देवलोकमा थाहा पाउनुहुनेछ। अमेरिकनले एउटा भनौँ आर्मीको क्याम्प खडा गर्दैछ, यसमा सम्पूर्ण मानवहरूले विरोध किन गर्नुहुन्न? यसलाई सम्पूर्ण बालबच्चाहरू सडकमा आउनुहोस्। भोलि हाम्रो बालबच्चाले शिरको टोपी नपाउला, हामी नेपाली हौँ भनेर गर्व गरेर छाती फुलाउन नपाउला भन्न पनि अनुरोध गर्न चाहन्छु। विशेष त गरी देवलोकको भूभागलाई अत्यन्त आक्रमण भइराखेको छ। जुन जुन बेलामा आक्रमण गरिन्छ, जुन जुन सत्तामा बस्ने सत्ताधारीहरूले आक्रमण गरिराखेको छ। त्यस कारणले गर्दा मैले यो पत्रकार सम्मेलन गर्नु परेको हो। विशेष त गरी देवको कर्मभूमि हो। यो कर्मभूमिको भक्तलाई, यो देवलोकलाई कसैले आँखा लगाउँछ भने देवताको भक्तले आँखा जित्दिन्छ भनेको छु मैले। संसारको सृष्टि लोकमा आतङ्क, हिंसा, हत्या विभिन्न प्रकारको चिज भइराखेको छ। म यसको विरोध गर्न चाहन्छु, किनभने 17,000 मानव मार्ने भक्तले हिजो मात्र कुनै कार्यक्रममा उहाँले भन्नुभयो, म 5,000को जिम्मा लिन्छु, 5,000 बाहेक अरू कसले जिम्मा लिने? आन्दोलन, हत्या, हिंसा तिमीले सुरु गर्ने, गोली बारुद बम सबै बनाएर काँधमा हिँडाउने भक्तहरूलाई अनि अहिले 5,000को मात्र म लिन्छु भनेर हुन्छ? त्यस कारणले गर्दाखेरि यो देवलोकको शुभ र शान्तिको घडी कामना होइन, आतङ्कतिर भइराखेको छ। म विशेष त गरी के भन्न चाहन्छु भने देवलोकलाई शान्ति चाहिन्छ, देवलोकका भक्तलाई रक्षा चाहिन्छ, देवलोकका भक्तलाई आतङ्क होइन, हिंसा होइन, फुलको थुङ्गा चाहिन्छ। हाम्रो स्वर्ग जस्तो आमालाई फुलको थुङ्गा चाहिन्छ। त्यस कारणले एमसिसी भनेको एउटा यो हाम्रो लोकलाई आतङ्क बनाउने यो चिज हो। त्यो चिजलाई हामीले विरोध गर्नुपर्छ, त्यो चिजलाई हामीले चिरेर फ्याँक्नुपर्छ भन्न चाहन्छु। विशेष त गरी सुन्दरता, स्वर्ग र पवित्र स्थललाई रणभूमिको मैदानतर्फ लान खोजेको छ। त्यस कारणले कर्मभूमि, सृष्टिभूमिहरूमा हामीले पटक पटक भन्दै गरेका छौँ। मैले योभन्दा पहिला पनि भन्दै गरेको थिएँ, कैयौँ पत्रकारज्यूहरूलाई थाहै भएको कुरा होला, यो भक्तले भनेको कुरा सत्यता पुगेको छ कि छैन तपाईँहरू मण्डन गर्नुहोस्। यदि विवेक पढ्नुहुन्छ, भगवानको भक्ति पढ्नुहुन्छ भने आँखा चिम्लेर सोच्नुहोस्। बाजे र दाजुहरूले खुन र पसिना, गिट्ठा र भ्याकुर खाएर बचाएको सृष्टि हो। त्यसै यो कसैले लुट्न सक्दैन। यदि लुट्न सक्छ भने हामीलाई च्यान बनाउनु पर्छ, हाम्रो छातीमाथि टेकेर हिँड्नुपर्छ। म भन्न चाहन्छु, अहिलेको राष्ट्र अग्नि पितालाई।
अहिलेको राष्ट्र हाँक्ने पितिनीलाई, पितृ भइसकेका मानवहरूलाई यहाँ राख्न हुँदैन भनेर मैले पटक पटक पनि पितृ भइसकेका हुन् उनीहरू, किनभने युवा र युवतीहरू नै छैनन् कि क्या हो जस्तो लाग्छ मलाई त। महिला नै हुनुहुन्न कि जस्तो नि लाग्छ मलाई अहिले, किनभने महिला युवा युवती छैनन् जस्तो लाग्छ। राष्ट्र हाँक्नको लागि महिलाको अधिकार भन्नुहुन्छ, अनि एउटा मात्र राष्ट्रपति नै बसिरहने, त्यही पनि करोडौँ रुपियाँ चाहिँ महिनाको उपचार खर्च गर्ने, त्यो कसको पैसाले भएको छ, कसको खुनले भएको छ? उनीको घरको पैसाले त उपचार गरेकी छैनन्। त्यस कारणले गर्दा प्रधानमन्त्रीले पनि उनको उपचार खर्च उनीको सम्पत्तिले भएको होइन, यही बाबुआमाको, हजुरबाबु हजुरआमाको छोराछोरीहरूले कमाएको पैसाले।